हेलो फ्रेन्ड्स एन्ड नमस्ते, तपाईँहरूलाई मेरो युट्युब च्यानलमा स्वागत छ। र आज चाहिँ हामीहरू क्यानिबल रिलेटेड केसको बारेमा कुरा गर्न जाँदैछौँ, the Oklahoma क्यानिबलको बारेमा। र यो केस चुज गर्नुको कारण चाहिँ यो केस मैले पनि भर्खरै रिसेन्टली सुनेकी थिएँ र धेरैजनाले कभर पनि गरेको छैन, सो त्यही भएर नै हो। र आजको केस स्टार्ट गर्नुभन्दा अगाडि डिस्क्लेमर दिन चाहन्छु कि आजको भिडियोमा क्राइम सिनलाई लिएर ग्राफिक डिटेलमा कुरा गरिनेछ। कोही कोहीलाई एकदमै टु मच लाग्न सक्छ क्यानिबलिजम भएको कारणले गर्दा पनि। र अर्को कुरा चाहिँ आजको भिडियो प्लिज सानसानो भाइ बहिनीहरूको अगाडि नहेरिदिनु होला। यदि कोही सानसानो भाइ बहिनीहरू नजिकै छ भने भिडियो बन्द गरिदिनुहोस्, एक्लै हुँदाखेरि हेर्नु होला। I don't want कि मेरो भिडियो चाहिँ सानसानो भाइ बहिनीहरूले हेरोस् भनेर, र सानसानो भाइ बहिनीहरूले पनि मेरो भिडियो हेर्छ भन्दाखेरि चाहिँ मलाई एकदमै डर लागेर आउँछ। I don't know, this content is not for children, this is not for children. र सुरु गर्नुभन्दा अगाडि अर्को कुरा के पनि इन्फर्म गर्न चाहन्छु भने this is not related to the topic but related to the content भनौँ न। सो रिसेन्टली चाहिँ कौशी थिएटरमा ड्रामा हेर्नु गएको थिएँ, गिल्टी अर not guilty भन्ने। एन्ड पहिल्यै भन्छु कि this is not paid promotion or sponsor by कुनै थिएटर, it's just कि साथीले नयाँ प्ले गरेर आएको थियो अनि उनको नाटकको प्रिमियरमा हामीलाई इन्भाइट गरेको थियो र उसले इन्भाइट नगरेको भए पनि हामी जानेवाला थियौँ because we love theatre, I love theatre. So हामी गयौँ, नाटक हेऱ्यौँ। नाटक साह्रै राम्रो थियो, एकदमै इन्ट्रेस्टिङ, एकदमै थ्रिलिङ र बिचबिचमा ह्युमरहरू थियो, सो it was funny पनि। र अर्को कुरा चाहिँ नाटक चाहिँ 2 घन्टा बेसी लामो थियो र 2 घन्टासम्म अडियन्सको सुरुदेखि एन्डसम्म एटेन्सन ग्र्याब गरिराख्नु सक्नु पनि यो चाहिँ एउटा ड्रामाको प्लस पोइन्ट नै हो। र अर्को चाहिँ यो क्राइमसँग पनि रिलेटेड छ अनि प्लेको स्टेज चाहिँ पुरै अदालतको जस्तो बनाएको छ। सो प्ले हेर्दाखेरि चाहिँ आफूलाई पनि पार्ट अफ the play भनौँ या फिर आफू चाहिँ साँच्चीकै नै कुनै कोर्टमा गएर त्यहाँ अब लयरहरूको, जुरीहरूको, उनीहरूको चाहिँ आर्ग्युमेन्ट सुनेको जस्तो चाहिँ फिल हुन्छ। सो यो एक्सपिरियन्सको लागि मात्र भए पनि जान्नु होला। र अर्को चाहिँ स्टोरी राम्रो छ, मेन त स्टोरी नै हो। सो अब नाटक हेरिराख्नेहरूलाई त खासै केही भन्नु पर्दैन, बट नाटक पहिला कहिले हेर्नु भएको छैन भने अरू खासै त्यस्तो हेर्ने बानी छैन भने चाहिँ एकचोटि गएर यो नाटक हेर्नुहोस् होला। यो चाहिँ अस्ति जेठ 3 गतेदेखि अब जेठ 26 गतेसम्म लाग्दैछ कौशी थिएटरमा, जुन चाहिँ टेकुमा छ। यो ड्रामासँग रिलेटेड पेजको लिङ्क चाहिँ तल म डिस्क्रिप्सन बक्समा राखिदिनेछु। सो यदि कसैलाई इन्ट्रेस्ट लाग्छ भने प्लिज चेक गर्नुहोस् होला, नबिर्सिकन चेक गर्नुहोस् होला। ग्रेगरी विलियम क्यानेटिसको जन्म 1956 को 17 नोभेम्बरमा युएसको क्यान्ससको विचिटा भन्ने ठाउँमा भएको थियो र उनकी आमा बेटी र उनको बुवा थियोडर क्यानेटिसको 3टा छोराहरू थिए र ती 3 छोराहरू मध्येमा ग्रेगरी चाहिँ दोस्रो छोरो थियो र उनको दाइ निल चाहिँ ऊभन्दा 2 वर्ष जेठो थियो र उनको भाइ वानिया चाहिँ ऊभन्दा 6 वर्ष कान्छो थियो। र उनको बुवा थियोडर चाहिँ युएस एयरफोर्समा थियो र जसको कारणले गर्दा, पोस्टिङहरूको कारणले गर्दा चाहिँ उनीहरू होल फ्यामिली चाहिँ ठाउँ ठाउँमा डिफ्रेन्ट डिफ्रेन्ट सिटीमा चाहिँ सिफ्ट भइराख्नु पर्थ्यो, सरिराख्नु पर्थ्यो। अनि ग्रेगरी 2 वर्षको हुँदाखेरि चाहिँ उनको बुवाको पोस्टिङको कारणले गर्दा उनीहरू जापानको ओकिनावा भन्ने सिटीमा गए र त्यहाँ उनीहरू यस्तै 3 वर्ष जति बसे। त्यसपछि उनीहरू जर्जियामा सिफ्ट भए, जहाँ उनीहरू 3 वर्ष बसे र जर्जियाबाट फेरि ग्वाम सहरमा गए र ग्वाम सहरबाट मेक्सिकोमा आएर उनीहरू बस्न थाले। ग्रेगको बुवाले एयरफोर्समा 20 वर्ष जति सर्भ गरे र त्यसपछि उनी भियतनाममा वारको लागि भनेर गए र त्यहाँनिर उनले 2 वर्ष स्पेन्ड गरे र त्यसपछि आफ्नो फ्यामिलीबाट आफ्नो घरमा फर्के। र उनको बुवा वारबाट फर्किसकेपछि चाहिँ उनको बुवा र आमाको रिलेसनसिपमा, म्यारेज रिलेसनसिपमा चाहिँ केही खटपट आइरहेको थियो। उनीहरू दुईजनाको बिचमा चाहिँ राम्रो चलिरहेको थिएन। सो उनको बुवा भियतनामबाट फर्केको 6 महिनामा नै उनको बुवा र आमाले चाहिँ डिभोर्स गरे। अनि डिभोर्स भएको केही समयपछि ग्रेगकी आमा बेटीले फेरि अर्को विवाह गरिन् र आफ्नो अब नयाँ श्रीमानसँग र आफ्नो छोराहरूसँग चाहिँ उनीहरू भर्जिनिया सिफ्ट भए। अनि भर्जिनिया सिफ्ट भएको केही समयपछि उनीहरू फेरि हवाईको कुवाई भन्ने ठाउँमा सिफ्ट भए। अनि बेटीको श्रीमानले चाहिँ गभर्मेन्टकै लागि भनेर मिसाइल ट्र्याकिङमा काम गर्थे र बेटीले चाहिँ डाइन इलेक्ट्रोनिक गभर्मेन्ट इन्स्टलेसनमा उनी सेक्रेटरी थिए। र बेटीको छोराहरूको बिचमा र उनको नयाँ श्रीमानको बिचमा चाहिँ सबै राम्रै थियो, रिलेसनसिप सबै राम्रै थियो। उनको श्रीमानले चाहिँ अब उनको छोराहरूलाई लिएर टाइम टाइममा कता कता जाने गर्थे, घुम्ने गर्थे, टाइमहरू स्पेन्ड गर्ने गर्थे। कहिलेकाहीँ उनीहरू बेटी बिना नै टाइमहरू स्पेन्ड गर्ने गर्थे। So everything was very normal, सबै कुरा ठिकै चल्दै थियो। ग्रेगरीले 1976मा हाई स्कुल ग्रेजुएट गरेका थिए र उनी हाई स्कुलमा हुने बेलामा चाहिँ उनलाई अस्गुड स्क्ल्याटर भन्ने डिजिज थियो। र यो अस्गुड स्क्ल्याटर डिजिज भनेको चाहिँ कस्तो भने अब बच्चाहरू बढ्दै गरेको बेलामा, उनीहरूको नयाँ बोन ग्रोथ हुँदै गरेको बेलामा चाहिँ अब उनीहरूले धेरै खेलकुद गर्दाखेरि, धेरै यताउता उफ्रिने एक्टिभिटिज, स्पोर्ट्स एक्टिभिटिज गर्दाखेरि कहिलेकाहीँ चाहिँ खुट्टाहरूमा प्रब्लम आउन सक्छ र त्यो ग्रोथ हुने क्रममा चाहिँ उनीहरूलाई एकदमै पेन हुने, दुख्ने भएको कारणले गरेर ठ्याक्कै यो घुँडाभन्दा तल चाहिँ अब स्वेलिङ, सुन्निने हुनसक्छ। र अस्गुड स्क्ल्याटर डिजिज भइसकेपछि चाहिँ अब यताउता उफ्रिने, खेलकुद गर्ने बेलामा, भर्याङहरू चढ्ने बेलामा, डाँडाकाँडा चढ्ने बेलामा चाहिँ खुट्टामा एकदमै पेन हुने र खुट्टा चाहिँ एकदमै कमजोर हुने गर्छ। र यो चाहिँ बच्चाहरूको बढ्ने उमेरको बेलामा, स्पेसली प्युबर्टीको टाइममा हुने भएको कारणले गर्दा चाहिँ प्राय 9 देखि 13 वर्षको बच्चाहरूमा चाहिँ यो रोग देखिने गरिन्छ। अनि ग्रेगरी चाहिँ पढाइमा राम्रो थिएन र उनलाई चाहिँ क्लासमा सबले स्लो रिडर भनेर भन्थे। सो उनलाई चाहिँ स्पेसल क्लासहरू पनि दिइन्थ्यो, तर उनले पछि केही पनि बताएको थियो भने उनले चाहिँ जानी जानी राम्रोसँग पढ्दैन थियो, ताकि उनलाई चाहिँ इजी क्लासमा, इजी कोर्सहरूमा चाहिँ उनको प्यारेन्ट्सले, टिचरले राखिदिन्थ्यो भनेर। अनि ग्रेगरी जुनियर क्लासमा हुँदाखेरि चाहिँ उनको टिचरले उनले गाँजा तानेको पक्रेको कारणले गरेर उनलाई चाहिँ स्कुलबाट पनि एक्सपेल गरिएको थियो। ग्रेगरी आफैले नै एकचोटि चाहिँ के मेन्सन गरेको थियो भने उनलाई चाहिँ नेचर साइन्स क्लासहरू चाहिँ एकदमै मन पर्थ्यो र सानो हुने बेलामा उनलाई चाहिँ ठुलो भएर उनको चाहिँ के सपना थियो भने ऊ चाहिँ भेटेरिनियन बन्छु र अफ्रिकामा गएर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट एनिमलहरूसँग काम गर्छु, रिसर्च गर्छु भन्ने चाहिँ उनको सपना थियो भनेर बताएका थिए। तर पछि उनले फेरि त्यो चाहिँ होइन भनेर भने। ग्रेगरीले नेभी बेसमा एउटा रेस्टुरेन्टमा चाहिँ एज अ बस बोय भएर काम गर्न थालेका थिए र उनी चाहिँ नाइटमा काममा जाने गर्थे भने दिनमा चाहिँ स्कुल जाने गर्थे। र बस बोय भनेको चाहिँ कस्तो भने अब जस्तै टेबलहरूबाट भाँडाहरू उठाएर भाँडाहरू माझ्ने अनि वेटरहरूलाई चाहिँ टेबलहरू सेट गर्नुमा पनि हेल्प गर्नलाई चाहिँ बस बोय भनिन्छ। अनि ग्रेगरीलाई पनि वेटरको काम गर्नु मन थियो, टेबलहरू सर्भ गर्न मन थियो, तर उनले कहिले पनि अर्डरहरू चाहिँ ठिकसँग टिप्न नसक्ने, किनभने उनी सानैदेखि नै स्लो लर्नर पनि थियो, कामहरू अलि ढिलो टिप्ने भएको कारणले गर्दा पनि उनलाई चाहिँ वेटरको कामहरू गर्न, सर्भ गर्न चाहिँ दिएको थिएन। र ऊ चाहिँ अलिकति हावा हावा कुरा गर्थे, घरि के भनिरहेको छ भने पछि फेरि त्यही कुरालाई होइन भन्ने, कुराहरू चेन्ज गराइ गराइ गर्ने गर्थे। सो उनले चाहिँ के भन्थ्यो भने काममा चाहिँ ऊ एकदमै राम्रो छ, उसको काम चाहिँ एकदमै राम्रो भइरहेको छ भनेर उनले भन्ने गर्थे। तर उसँग काम गर्ने स्टाफहरूले बताए अनुसार चाहिँ उसले एकदमै नराम्रोसँग काम गर्ने भएको कारणले गर्दा उनलाई चाहिँ हप्तामा एकचोटि मात्रै काममा बोलाउँथ्यो भनेर उनीहरूले बताएका थिए। र ग्रेगरीले समहाउ त्यो ठाउँमा चाहिँ 3 वर्षसम्म काम गरेका थिए। 1976को नोभेम्बरमा ग्रेगरी आफ्नो बुवालाई भेट्ने भनेर मिडवेस्ट सिटी ओक्लाहोमामा गए र उनी त्यो बेलामा 20 वर्षका थिए। अनि उनले सुरुमा भन्ने बेलामा त अब उनलाई बुवा भेट्न मन लाग्यो, सो ऊ आफै नै बुवा भेट्न गएको भनेर उनले बताए। तर उनको घरतिर चाहिँ के हल्ला चलिरहेको थियो भने एक्चुअलमा चाहिँ ग्रेगरी र उनकी आमाको बिचमा झगडा भएको कारणले गर्दा उनकी आमाले चाहिँ उनलाई घरबाट निकालिदिए कि भनेर कुराहरू चलिरहेको थियो। अनि पछि अब ग्रेगरीलाई सोद्धाखेरि ग्रेगरीले पनि एक्सेप्ट गरे कि उनकी आमासँग चाहिँ टिभीलाई लिएर झगडा हुँदाखेरि उनकी आमाले चाहिँ उनलाई घरबाट निकालिदिए कि भनेर। अनि यतापट्टि उनको बुवा थियोडरले पनि फाया नाम गरेकी महिलासँग विवाह गरेका थिए। तर ग्रेगरी उनीहरूको घरमा आइन्जेलसम्म, यतापट्टि उनको बुवाबाट आइन्जेलसम्म चाहिँ उनीहरू दुईजनाले पनि डिभोर्स गरिसकेका थिए। तर उनीहरूको डिभोर्स भए तापनि फाया चाहिँ ग्रेगरीको बुवाको घरमा नै, अपार्टमेन्टमा नै बस्ने गरिरहेकी थिइन्। अनि पछि ग्रेगरी अब बुवासँग नै सिफ्ट भइसकेपछि चाहिँ फाया र ग्रेगरीको बिचमा चाहिँ खासै राम्रो चलिरहेको थिएन, उनीहरू दुईजना घुलमिल हुन सकिरहेको थिएन, जसको कारणले गर्दा चाहिँ फायाले पछि अपार्टमेन्ट छोडेर उनी अर्कै ठाउँमा सिफ्ट भइन्। त्यो बेलामा ग्रेगरीको बुवाको एज जम्मा 41 वर्ष मात्रै थियो र उनले चाहिँ ओक्लाहोमा हेल्थ साइन्स सेन्टरमा एज अ ह्यान्डिम्यान भएर काम गर्ने गर्थे र नाइट सिफ्ट गर्ने गर्थे। बेलुकाको 11 बजीदेखि बिहानको 6 बजीसम्म चाहिँ काम गर्ने गर्थे। सो ग्रेगरी बुवाको घरमा सिफ्ट भइसकेपछि उनी प्रायः जस्तो चाहिँ एक्लै नै हुने गर्थे। अनि ग्रेगरी मिडवेस्ट सिटीमा आउने बेला नै उनले पहिले के सोचिसकेको थियो भने उता गइसकेपछि केही नयाँ काम खोज्छु, म त्यहीँ नै बस्छु भनेर। उनको खासै घर फर्किने, यता आमाबाट फर्किने त्यस्तो केही पनि प्लान थिएन। र उनले त्यहाँ गइसकेपछि एउटा पिज्जा पार्लरमा जब एप्लाई पनि गरेका थिए, तर उनले त्यसमा बाहेक अरू कुनैमा पनि जब एप्लाई गरेका थिएनन्। अनि उनले त्यहाँ काम एप्लाई गरेको केही टाइमपछि नै उनलाई चाहिँ एन्थनी हस्पिटलमा लानु परेको थियो। र त्यो चाहिँ किन भन्दाखेरि उनले चाहिँ आफ्नो हातको र खुट्टाको नसा काटेर चाहिँ सुसाइड गर्ने ट्राई गरेका थिए। अनि 2 घन्टासम्म उनले यत्तिकै छोडे, 2 घन्टासम्म पुरै रगत बगेको थियो, तर पछि 2 घन्टापछि उनको दिमागमा के आयो, होइन, म मर्दिनँ आज भनेर उनको दिमागमा आयो। सो त्यसपछि उनी त्यहाँ जसो तसो गरेर बाथटबमा आफ्नो रगत रोक्नको लागि भनेर उनी बाथटबमा गए। त्यसपछि उनको बुवा कामबाट घर फर्के। घर फर्केर बाथटबमा हेर्दाखेरि आफ्नो छोरा त पुरै रगतै रगतमा डुबिरहेको थियो। त्यसपछि उनको बुवाले हतार हतार गरेर आफ्नो छोरालाई हस्पिटलमा लगे र हस्पिटलमा लाने बेलामा चाहिँ उनले अब त्यहाँ डक्टरहरूले सोद्धाखेरि उनले बताए कि उनको जिउमा भएको जति पनि ब्याड ब्लड, नराम्रो रगतहरूलाई चाहिँ फ्याल्नु थियो, सो त्यही भएर उनले हात काटेको भनेर बताए। तर पछि फेरि कुरा चेन्ज गरेर उनले के बताए भने त्यस्तो केही पनि होइन, खासमा चाहिँ म डिप्रेस थिएँ, म घरमा खालि एक्लै हुन्छु, काम पनि छैन, साथीहरू पनि छैन, त्यही भएर एक्लो फिल गर्छु भनेर उनले आफ्नो डक्टरलाई बताए। अनि उनी हस्पिटलमा हुँदाखेरि उनको कपाल चाहिँ पुरै अब खोइराउन लगाएको थियो। अनि उनले अरूहरूलाई चाहिँ आफू एकदम सफा देखिनुको लागि कपाल काटेको, त्यस्तो जुम्रा परेर होइन भनेर भन्ने गर्थे। तर पछि उनको डक्टरले चाहिँ के बताए भने खास गरी उनको जिउमा चाहिँ जुम्रा थियो, त्यही कारणले चाहिँ अब त्यही सफाइको लागि, हाइजिनको लागि भए पनि कपाल काट्नु परेको थियो। अनि उनको जिउमा, उनको टाउकोमा जुम्रा चाहिँ कसरी आयो भन्दाखेरि उनलाई चाहिँ एकचोटि ट्राफिक रुल्स भायोलेट गर्यो भनेर उनलाई अब थानामा लगेको थियो। अनि उनी एक दुई रात थानामै बस्नु परेको थियो। त्यही बेलामा चाहिँ उनको टाउकोमा जुम्रा सरेको थियो। अनि उनको त्यही सुसाइड एटेम्पको कारणले गर्दा र उनको बिहेभियरहरूको कारणले गर्दा चाहिँ उनलाई एन्थनिज हस्पिटलको साइकेट्रिक वार्डमा चाहिँ केही टाइमसम्म राखिएको थियो। 1977को 5th मेमा ओक्लाहोमा पुलिसलाई एउटा फोन कल आएको थियो, जुन फोन कल चाहिँ थियोडोर क्यानेटिसको नेबरहरूले, छिमेकीहरूले गरेका थिए।
911, what's your emergency?
र उनीहरूले चाहिँ पुलिसलाई के इन्फर्म गरेका थिए भने कति दिन भइसक्यो हामीले चाहिँ थियोडोर क्यानेटिस, ग्रेगरीको बुवालाई चाहिँ देखेको छैनौँ, केही भयो कि एकचोटि चेक गर्नुहोस् यताउता भनेर चाहिँ उनीहरूले इन्फर्म गरेका थिए। सो त्यसपछि पुलिसहरू ग्रेगरीको बुवाको घरमा गए र ढोकाहरू चाहिँ सबै लक थियो र उनीहरू चाहिँ वेलफेयर चेकको लागि भनेर आएका थिए। सो पुलिसहरूले झ्यालबाट यताउता चियाए, घरमा केही छ कि, कोही छ कि, केही भएको छ कि भनेर उनीहरूले यताउता हेरे, तर घरको चाहिँ झ्याल ढोका सबै बन्द गरिएको थियो। अनि त्यसपछि यताउता हेर्दाखेरि चाहिँ माथिको एउटा रुमको चाहिँ झ्याल खुल्ला थियो। सो त्यसपछि पुलिसहरूले त्यहाँ नजिकै एउटा लाइक पिकनिक टेबल जस्तो थियो। सो त्यसपछि उनीहरू त्यहाँ पिकनिक टेबलमा चढेर पालै पालो गरेर उनीहरू त्यो झ्यालबाट रुममा छिरे। तर त्यो रुममा छिर्दाखेरि चाहिँ उनीहरू आफै पनि एकदमै आत्तिएको, त्यस्तो सिन चाहिँ कहिले पनि देखेको थिएन भनेर उनीहरूले बताएका थिए। उनीहरू त्यहाँ रुममा छिर्ने बेलामा पुरै भुइँभरि, त्यहाँ ड्रेसरमा पनि रगत छ, खाटमा पनि रगत छ, पर्जाहरूमा पनि रगतै रगत थियो। त्यसपछि अनि पुलिसहरूले चेक गर्दै गर्दाखेरि बाथरुममा गए र बाथरुममा त झन् पुरै रगतै रगत थियो। त्यो हेर्दाखेरि त पुलिसहरूले अनुमान त लगाइसकेको थियो कि यहाँ चाहिँ कसैको मर्डर भएको हुनसक्छ भनेर। र अर्को कुरा त यति धेरै रगत थियो कि पुलिसहरूले के अनुमान लगाएका थिए भने यहाँ चाहिँ कसैको बडीलाई चाहिँ काटेको हुनुपर्छ, डिसमेम्बर गरेको हुनुपर्छ भनेर। सो त्यसपछि पुलिसहरू तल किचनमा गए अनि किचनमा पनि पुरै रगतै रगत थियो र ग्यास स्टोभमा चाहिँ एउटा भाँडा राखिएको थियो र त्यो भाँडामा चाहिँ पुरै मासुै मासु थियो। र सुरुमा चाहिँ पुलिसहरूले मासुलाई लिएर केही सोचेन। त्यसपछि उनीहरूले फ्रिजर खोले। फ्रिजरमा पनि पुरै त्यो खुल्ला मासुहरू थियो, अनप्याक्ड मासुहरू थियो। त्यो पनि उनीहरूले खासै केही सोचेन। त्यसपछि उनीहरूले फ्रिजर खोले। माथि फ्रिजर खोल्दाखेरि चाहिँ त्यहाँनिर दुईटा फ्रोजन हातहरू थियो। त्यो देख्ने बित्तिकै उनीहरूले चाहिँ यो चाहिँ अब क्राइम सिन हो, यहाँ चाहिँ मर्डर भएको हो भनेर उनीहरू हतार हतार गरेर घरबाट बाहिर निस्के र ब्याकअपको लागि चाहिँ अरू पुलिसहरूलाई त्यहाँनिर बोलाए। अनि त्यसपछि अब त्यो सबै मासुहरू पनि हेर्दाखेरि थियोडोरको नै होला भनेर उनीहरूले त्यो सबै बडी रिमेनिङ पार्टहरू लिएर उनीहरू अब अटोप्सीको लागि भनेर गए। अनि त्यसपछि पुलिसहरूले अब त्यहाँ छरछिमेकीलाई सोधपुछ गर्न थाले। अनि सोधपुछ गर्दै गर्दाखेरि चाहिँ एकजना नेबरले चाहिँ के भन्यो भने त्यहाँ ग्रेगरीले चाहिँ केही दिन अगाडि त्यो फोहोर फ्याल्ने ठाउँमा केही कुरा डम्प गरेको थियो, मासुहरू डम्प गरेको थियो, एकचोटि त्यहाँ पनि हेर्नुहोस् भनेर। र नभन्दै त्यहाँनिर पुलिसहरूले चाहिँ अब मान्छेको हड्डी र यस्तै फ्याट्सहरू चाहिँ उनीहरूले भेटाएका थिए। त्यसपछि पुलिसहरूले अब छरछिमेकीहरूलाई वार्न गरे कि यदि केही गरेर ग्रेगरी भेट्यो भने हामीलाई इन्फर्म गर्नु भनेर। र पुलिसले पनि त्यहाँ यताउता सर्च गरे, तर उनीहरूले भेटाएका थिएनन्। अनि त्यही दिनको साँझतिर छिमेकीले चाहिँ आफ्नो झ्यालबाट यसो बाहिर हेर्दाखेरि ग्रेगरी आफ्नै घरको साइडको घारीमा चाहिँ पुरै सुतिरहेको थियो। त्यसपछि उनीहरूले पुलिसलाई इन्फर्म गरे।
पुलिस आए र उनलाई आफ्नो बुवाको मर्डर चार्जको लागि भनेर एरेस्ट गरेर सोधपुछको लागि कस्टडीमा लिए। अनि ग्रेगरीले एकचोटि क्वेसन सोद्धामा नै उनले चाहिँ सबै कुरा कन्फेस गरे र उनले भने कि मैले नै मेरो बुवालाई मारेको हो भनेर र "and I'm really sorry" भनेर चाहिँ ऊ एकदमै दुखी पनि देखिन्थ्यो आफ्नै एक्सनलाई लिएर। अनि अटोप्सी रिपोर्टमा अब थियोडरको डेथ एक्ज्याक्टली कुन डेमा भएको भनेर चाहिँ क्लियरली आएको थिएन, तर ग्रेगरीले बताएअनुसार चाहिँ उनलाई एरेस्ट गर्नुभन्दा ठ्याक्कै 4 दिन अगाडि चाहिँ त्यो इन्सिडेन्ट भएको थियो भनेर उनले बताएका थिए। सो उनले बताएअनुसार त्यो दिनमा एक्ज्याक्टली के भएको थियो भन्दाखेरि बाउ छोराको बिचमा चाहिँ केही कुरालाई लिएर आर्गुमेन्ट भएको थियो, झगडा भएको थियो र पछि त्यो आर्गुमेन्ट बढ्दै गएर चाहिँ हातापाईसम्म आइसकेको थियो। सो बुवा छोराको बिचमा अब एउटाले एउटालाई पन्च गर्ने, धकाल्ने, अर्कोले अर्कोलाई धकाल्ने, यताउता गर्दाखेरि चाहिँ लास्टमा ग्रेगरीले आफ्नो बुवालाई कन्ट्रोल गरे। त्यसपछि उनले बताएअनुसार चाहिँ किचनमा चाहिँ नयाँ बुचर नाइफ यत्तिकै थियो। सो त्यसपछि उनले त्यही बुचर नाइफ लिएर आफ्नो बुवाको घाँटी काटिदिए। त्यसपछि उनी त्यहाँबाट निस्के। अनि केही टाइमपछि उनी घर फर्केर आउँदाखेरि त उनको बुवाको डेथ भइसकेको थियो भनेर उनले बताए। र उनले बताएअनुसार अब त्यो बेला उनी एकदमै आत्तिए, के गर्ने भनेर पनि थाहा थिएन। सो उनले चाहिँ के सोचे भने यदि मैले यो बडीलाई पुरै अब डिकम्पोज गरेँ भने, यो बडी हटायो भने र म यहाँबाट भाग्यो भने चाहिँ मलाई पुलिसले समाउनु सक्दैन भनेर। सो त्यसपछि उनले अब बडी पार्टहरू काटाकुटी गर्न थाले। त्यसपछि उनलाई एकदमै रिस उठेको थियो। सो त्यही भएर उनले आफ्नो बुवाको मासुहरू काटेर पकाउन थाले। र उनले बताएअनुसार उनले आफ्नो बुवाको मुटुलाई चाहिँ उसिनेर खाए भने अरू बडी पार्टहरूलाई चाहिँ पुरै बेक गरेर खाएको भनेर बताए। र उनलाई चाहिँ आफ्नो बुवाको मासु एकदमै मिठो लागेको, पुरै बिफ जस्तो थियो, स्टिक जस्तो थियो भनेर पुरै एक्सप्लेन गरिरहेको थियो। अनि उनलाई क्वेसन गर्दाखेरि तिमीलाई आफ्नो बुवाको मासु खाँदाखेरि कस्तो कस्तो फिल भएन, अलि अनकम्फर्टेबल फिल भएन भन्दाखेरि उनले के बताए भने अह, मलाई त्यस्तो चाहिँ केही पनि फिल भएन, किनभने मेरो बुवा अलरेडी मरिसकेको थियो। सो अब त्यो मासुलाई फ्याल्नुभन्दा खानु नै बेस्ट भनेर मैले खाइदिएँ भनेर बताए। र अर्को कुरा उनले के पनि एड गरे भने मैले मेरो बुवाको आत्मालाई बचाइराख्नको लागि चाहिँ मैले मेरो बुवाको मासु खाएको भनेर। र उनले चाहिँ मासुहरू पुरै हड्डीबाट काटेर चाहिँ त्यसरी बेक गरेर खाएको थियो। अनि नचाहिने हड्डी अनि अब त्यहाँ जिउमा भएको बोसोहरूलाई चाहिँ उनले गार्बेजमा लगेर डम्प गरेको थियो र बाँकीको मासु चाहिँ ऊ आफै खान्छु भनेर उनले फ्रिजमा राखेको थियो। र उनले आफ्नो बुवाको 30 पाउन्ड, यस्तै 13 केजी जस्तो मासु चाहिँ खाइसकेको थियो। सुरुमा चाहिँ अब उनीहरू दुईजनाको बिचमा आर्ग्युमेन्ट भएर हातापाई गरेर यता उसले आफैलाई बुवालाई कन्ट्रोल गरेर चाहिँ मारेको भनेर थियो। तर पछि उनले फेरि आफ्नो बयान चेन्ज गरेर चाहिँ उनले के बताए भने आफ्नो लयरहरूलाई, एटर्नीहरूलाई चाहिँ के बताए भने आर्ग्युमेन्ट हुँदै गर्दाखेरि उनको बुवाले पहिला उनलाई पुस गरेर भुइँमा लडाएको, त्यसपछि लात्तै लात्तले हानेको र आफ्नो डिफेन्समा चाहिँ उनले आफ्नो बुवालाई मारेको भनेर बताएका थिए। तर उनले चाहिँ आफ्नो कुराहरू चेन्ज गरेको गराइ गर्ने, आफ्नो स्टोरी चेन्ज गराइ गराइ गर्ने गर्थे। र उनले एउटा इन्टरभ्यूमा के पनि मेन्सन गरेका थिए भने उनले चाहिँ सबैभन्दा पहिला आफ्नो बुवाको टाउको काटेर अनि टाउको मासु गिदी खाएको भनेर उनले बताएका थिए। तर पछि उनले फेरि त्यो स्टोरी पनि डिनाइ गरेर के बताए भने उनले चाहिँ आफ्नो बुवाको टाउकोलाई चाहिँ, स्पेसली खोपडीलाई चाहिँ टुक्रा टुक्रा पारेर फ्यालेको भनेर बताएका थिए। सो अब त्यो दिनमा ग्रेगरीले आफ्नो बुवालाई कसरी मारे, के गरी मारे र किन मारे, के भएर मारे भन्ने कुरा अब ग्रेगरीलाई मात्रै थाहा थियो। र इन्टरोगेसनको टाइममा ग्रेगरीले के बताएका थिए भने पुलिसहरूले उनलाई 4 दिनमै समाते भनेर ऊ चाहिँ एकदमै सक्ड, एकदमै सरप्राइज्ड भएका थिए भनेर। उनले सोचेका थिए कि अब एकचोटि बडी डिसमेम्बर गरिसकेपछि मलाई कसले पक्रिनु सक्छ र, म यहाँबाट भागेपछि मलाई कसले पक्रिनु सक्छ र, म यो मर्डरबाट इजिली भाग्छु भन्ने उनले सोचेका थिए। तर उनले मर्डर गरेको 4 दिनपछि पुलिसहरू अब घर तल आइसकेपछि उनी त्यहाँ झ्यालबाट बिस्तारै भागेर र घरकै साइडको झारीमा चाहिँ उनी लुकेर बसेका थिए। सो उनलाई चाहिँ आफ्नो बुवाको मर्डरको लागि भनेर फर्स्ट डिग्री मर्डर चार्ज लगाएको थियो र उनको कुनै प्राइभेट लयर, एटर्नी त थिएन। सो उनलाई चाहिँ कोर्टबाट नै पब्लिक डिफेन्स एटर्नी चाहिँ साइन गरिएको थियो, जसको नाम थियो गार्भेन आइज्याक, जो चाहिँ एउटा एकदमै फेमस केस जिनी लेरोई हार्टको केसमा पनि उनी इन्भल्भ थिए र यो केसको बारेमा अब पछि डिस्कस गरौँला। बट यो जिनी लेरोई केसबाट चाहिँ एटर्नी गार्भेन आइज्याक चाहिँ एकदमै पपुलर भएका थिए। ग्रेगरीको डिफेन्स लयर गार्भेन आइज्याकले फर्स्ट टाइम ग्रेगरीलाई भेट्दाखेरि ग्रेगरी पुरै रगतै रगतले भरिएको थियो र त्यो चाहिँ किन भन्दाखेरि ग्रेगरीले आफ्नो जेनिटेलिया, आफ्नो प्राइभेट पार्ट काटेका थिए। त्यसपछि हतार हतार गरेर उनलाई हस्पिटल लगियो, टाकासाका लगाइयो र पछि चाहिँ साइकोलोजी इभ्यालुएसनको लागि चाहिँ सेन्ट्रल स्टेट हस्पिटल नर्मनमा लगेर उनलाई भर्ती गरियो र कम्तीमा पनि 60 दिन चाहिँ उनलाई इभ्यालुएसनको लागि चाहिँ राख्नुपर्ने भनेर थियो। अनि उनी हस्पिटलमा हुँदाखेरि उनले आफ्नो डक्टरलाई के बताए भने उनको चाहिँ कोही पनि साथीहरू छैन, जति पनि साथीहरू थिए त्यही एन्थनी हस्पिटलमा हुँदाखेरि थिए, जो चाहिँ मेरो लागि राम्रो होइन भनेर उनले बताए। अनि त्यो बेलामा ग्रेगरीको उमेर जम्मा 20 वर्ष मात्रै थियो र डक्टरहरूले बताए अनुसार चाहिँ उनलाई बाहिरबाट हेर्दाखेरि उनी एकदमै राम्रो, लुगाहरू पनि चिटिक्क पारेर लगाउने, तर उनीसँग कुरा गर्दाखेरि चाहिँ एकदमै डिस्ट्यान्ट फिल हुने, एक्सप्रेसनलेस, कोल्ड सोल्डर, कोल्ड बिहेभियरहरू चाहिँ उनले देखाउने गर्थे। अनि उनलाई म्याथ प्रब्लमहरू दिँदाखेरि पनि सबै सल्भ गर्ने, उनी बोल्दाखेरि एकदमै लाइक ग्रामेटिकली करेक्ट, एजुकेटेड सुने पनि उनको क्वेसनहरू चाहिँ फेरि बच्चाको जस्तो हुने भनेर उनीहरूले बताएका थिए। अनि एक टाइममा आएर डक्टरहरूलाई पनि शङ्का लागेको थियो कि कतै ग्रेगरीले चाहिँ नाटक पो गरिरहेको हो कि, कतै ग्रेगरीले चाहिँ अब आफू मेन्टली अनस्टेबल भएको नाटक गरिरहेको हो कि, उनले चाहिँ यो बच्चा जस्तो, चाइल्ड जस्तो एक्ट मात्रै गरे हो कि, सबलाई उल्लु बनाएको हो कि भन्ने पनि सोचेका थिए। तर पछि अब ग्रेगरीको हालत चाहिँ एकदमै खराब हुँदै गइरहेको थियो र उनी हस्पिटलमा हुँदाखेरि उनले एकदमै एबनर्मल बिहेभियरहरू देखाएको थियो। उनको मुड चाहिँ एकदमै स्विङ हुने गर्थ्यो, छिनमै के हुन्थ्यो, छिनमै रिसाउने, छिनमै हाँस्ने, छिनमै मान्छेहरूलाई गाली गर्ने, त्यस्तै हुने गर्थ्यो। अनि उनलाई कसैले आएर केही क्वेसन गरेर दोहोऱ्याउँदाखेरि पनि उनी एकदमै रिसाउने, एकदमै इरिटेट हुने। उनलाई चाहिँ अब स्टाफहरूले नर्मल क्वेसन गर्यो भने एकदमै राम्रोसँग बोल्ने, तर त्यो इन्सिडेन्टको बारेमा कुरा गर्यो भने चाहिँ उनी एकदमै एकदमै चिच्याउने, एकदमै लाइक स्न्याप्ड हुने, डक्टरहरूसँगै झगडा गर्ने, डक्टरहरूलाई चिच्याउने गर्ने गर्थे। र उनले पछि डक्टरलाई के पनि बताएका थिए भने उनलाई चाहिँ आफ्नो ब्रदरको आवाज आउने, ब्रदरको फेसहरू पनि देख्ने भनेर बताएका थिए। अब ब्रदर भनेर मात्रै मेन्सन गरिएको छ, सो उनको दाइको फेस आउँथ्यो, भाइको फेस आउँथ्यो, त्यो चाहिँ मजाले बताएको छैन। तर जे होस्, उनलाई आफ्नो ब्रदरको आवाजहरू चाहिँ आउने गर्थ्यो भनेर उनले बताएका थिए। र उनले एक टाइममा आएर डक्टरलाई के पनि बताएका थिए भने उनलाई चाहिँ हक इगलले आएर चाहिँ आफ्नो बुवालाई मार भनेर आदेश दिएको थियो। सो त्यही कारणले त्यो हक इगलको लागि चाहिँ उनले आफ्नो बुवालाई मारेको भनेर पनि बताएका थिए। सो उनको त्यो सबै बिहेभियरहरू हेरेर अब साइकोलोजी इभ्यालुएसनहरू गरेर चाहिँ डक्टरले उनलाई स्किजोफ्रेनिया प्यारानोइड टाइप भनेर चाहिँ डायग्नोस गरेको थियो। सो त्यही रोगहरूको कारणले गरेर चाहिँ डक्टरले कोर्टमा गएर ऊ चाहिँ यो ट्रायलको लागि मेन्टली अनस्टेबल छ, ऊ चाहिँ यो ट्रायल दिनु सक्दैन भनेर उनको त्यो मर्डर चार्ज चाहिँ डिसमिस गरियो। तर उनले चाहिँ आफ्नो जीवनभर, आफ्नो रेस्ट अफ the life चाहिँ साइकेट्रिक वार्डमा बिताउनु पर्ने भनेर उनलाई सजाय दिएको थियो। सो 1980मा ग्रेगरीको बुवाको मर्डर केस चाहिँ अफिसियली डिसमिस भएको थियो, तर कम्प्लिटली क्लोज चाहिँ भएको थिएन। यदि फ्युचरमा गएर प्रोसिक्युटरहरूले चाहिँ ग्रेगरीले ट्रायल दिन सक्ने भनेर अलिकति मात्रै थाहा पायो भने, अलिकति मात्रै लाइक केही हिन्ट पायो भने यो केस चाहिँ फेरि अगाडि बढ्नेछ, फेरि ट्रायल सुरु हुनेछ भन्ने गरी चाहिँ यो केसलाई डिसमिस गरिएको थियो। त्यसपछि ग्रेगरीलाई भेनाडामा रहेको इस्टर्न स्टेट हस्पिटलमा लगेर राखिएको थियो र उनलाई चाहिँ त्यहाँसम्म 1995सम्म राखिएको थियो। अनि त्यो हस्पिटलमा चाहिँ के थियो भने यदि पेसेन्टहरूमा राम्रो इम्प्रुभमेन्ट देखियो, केही सुधार देखियो भने उनीहरूलाई चाहिँ फेरि सोसाइटीमा पठाउने भन्ने थियो, पठाउने त्यस्तै प्रोसेसहरू थियो। अनि त्यही अब को कोलाई पठाउने भन्ने पेसेन्टहरूको नाममा चाहिँ ग्रेगरीको पनि नाम थियो। ग्रेगरीले पनि राम्रो इम्प्रुभ गरिरहेको थियो। सो त्यही भएर त्यहाँको अब भेनाडाको हस्पिटलले उनलाई पनि सोसाइटीमा फेरि पठाउने भनेर डिसाइड गरेका थिए र उनलाई रिलिज पनि गरे, उनलाई सोसाइटीमा पनि पठाइदिए। सो उनलाई हस्पिटलमा अब सोसाइटीमा जाऊ भनेर रिलिज गरिसकेपछि चाहिँ उनी भेनाडाबाट नोर्मन सहरमा गए र त्यहाँनिर चाहिँ उनले एउटा ग्रोसरी सपमा चाहिँ स्याक बोय भएर काम गर्न थाले। र स्याक बोय भनेको चाहिँ कस्तो भने ग्रोसरी स्टोरमा यदि कसैलाई सामानहरू प्याक गर्नु पर्यो भने उनले हेल्पहरू गरिदिने। र उनले त्यही आफ्नो काम गरिरहेको बेलामा चाहिँ एउटा क्लिभल्यान्ड काउन्टी डिस्ट्रिक्ट एटर्नीले चाहिँ उनलाई देखे। अनि उनले अब त्यहाँ प्रोसिक्युटरहरूलाई पनि इन्फर्म गर्न थाले। अनि उनको डिफेन्स लयर गार्भेन आइज्याकले उनी रिलिज भएको थाहा पाएपछि उनले चाहिँ के बताएका थिए भने सायद ग्रेगरी निस्केको चाहिँ जम्मा 1-2 हप्ता मात्रै भएको हुनुपर्छ भनेर। अनि प्रोसिक्युटरहरूले अब उनले जब गर्नु सक्छ भनेपछि ट्रायल पनि दिन सक्छ भनेर चाहिँ पुरै केसहरू रिओपन गरिरहेको थियो। रिफाइल, रिसबमिसन, पुरै प्रोसेसहरू चलिरहेको बेलामा यतापट्टि डिस्ट्रिक्ट एटर्नीले चाहिँ ग्रेगरीलाई एप्रोच गरेर तिमी साइकेट्रिक वार्डमा फेरि फर्केर जान्छौ कि अर तिमी ट्रायल दिएर चाहिँ जिन्दगीभर जेलमा बस्छौ भनेर उनलाई अप्सन दिए र ग्रेगरीले म साइकेट्रिक वार्ड नै जान्छु भने। त्यसपछि त्यो मर्डर चार्ज फेरि ड्रप गरियो र उनलाई चाहिँ साइकेट्रिक हस्पिटलमा पठाइयो। र साइकेट्रिक हस्पिटलमा लगिसकेपछि चाहिँ ग्रेगरी र उनको डिफेन्स लयर गार्भेन आइज्याकको चाहिँ कन्ट्याक्ट भएको थियो। र त्यो बेलामा अब ग्रेगरीले चाहिँ मलाई अब यहाँबाट निकाल भनेर भन्दाखेरि आइज्याकले चाहिँ म केही पनि गर्नु सक्दिनँ र तिमी चाहिँ जति सक्दो त्यहीँ नै बसेको राम्रो भनेर उनले बताए। र ओक्लाहोमामा चाहिँ मर्डरको लागि स्ट्याट्युट अफ लिमिटेसन चाहिँ अनलिमिटेड छ। सो यदि केही गरेर उनी साइकेट्रिक वार्डबाट निस्क्यो भने पनि उनलाई चाहिँ मर्डर चार्ज लागेर ट्रायलहरू फेरि सुरु भएर उनलाई जेलमा थुन्नु पनि सकिन्छ। सो त्यही भएर पनि उनको डिफेन्स लयरले चाहिँ जति सक्दो तिमी चाहिँ त्यहीँ नै बसेको ठिक छ भनेर उनले भनेका थिए। 2014मा ग्रेगरीको हार्ट कम्प्लेक्सको कारणले गर्दा चाहिँ उनको डेथ भएको थियो, किनभने उनले चाहिँ एकदमै धेरै स्मोक गर्ने गर्थे, चुरोट तान्ने गर्थे। सो आजको केसको लागि यति नै। यो केसलाई लिएर आफ्नो के कस्तो प्रतिक्रिया छ तल कमेन्ट गर्न नबिर्सिनु होला र कुनै केस सजेस्ट गर्नु मन छ भने तपाईँहरूले मलाई मेरो सोसियल मिडियामा मलाई मेसेज गर्नु सक्नुहुन्छ, डिएम गर्नु सक्नुहुन्छ। मेरो सोसियल मिडियाको लिङ्कहरू चाहिँ तल डिस्क्रिप्सन बक्समा हुनेछ। सो आजको लागि यति नै। अर्को क्राइम स्टोरी लिएर अर्को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मको लागि stay safe, take care, bye bye and thank you so much for watching.